यस्तो समाउने काम त मेरै हुन आउने। सपिङ गर्न जाऊ, समाउनु पर्ने मैले, कहीँ जाउँ समाउनु पर्ने सामान। मलाई इग्नोर हानिरह हो, ठिक छ, मेरो पनि इग्नोर हान्ने टाइम आउँछ होइन। म किन समाउ, तिमी समाउ न। सान्चे छैन मलाई। ल यता चाहिँ हाम्रो खाने व्यवस्था सब तयार पारिसक्यो हाम्रो अस्मिताले।
त्यहीबाट दिनु ठिक्क बराबर हो।
ल ठिक छ, पहिला यो खाऊँ न। ल हेर्दै गरौँ है। ल हामी गोदावरी घुम्दा घुम्दै हामीले आफ्नो पर्सनल क्यामराम्यान पायौँ, केटा हो। यहाँ हाम्रो हरेक म्युजिक भिडियोको हाम्रो डाइरेक्टर, हाम्रो क्यामराम्यान एमजङ खड्का is here. अनि अलि अपडेट पनि हुन्छ है, हाम्रो ब्याटलबारे अपडेट हुन्छ, लास्टसम्म हेर्न नभुलौँ। हाम्रो म्युजिक भिडियो, अपकमिङ म्युजिक भिडियोको लागि पनि अपडेटहरू सबै हुन्छ। Hello and welcome back with new video केटा हो होइन। अनि जे होस् ब्याटलहरू पनि कामहरू भइरहेछ। हाम्रो 3वटा एपिसोड खसिसक्यो है, ब्याटलको 3वटा एपिसोड खसिसक्यो। डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, गएर चेकआउट गरिदिउँ भाइग्याङ रेकर्ड्स युट्युब च्यानलमा। अनि आजको भ्लग हुन्छ हाम्रो गोदावरीको विथ my family. Mummy आउनु भएको छ घरदेखि होइन। अनि त्यसै गरी हामी, म, भाइ, तिमीहरूको भाउजू, सालो, हामी सबै अनि मम्मी सबै हामी गोदावरी गइरहेछौँ। अनि आजको मेन हाम्रो आज ड्राई पिकनिक गर्ने भनेर गइरहेको हो। हेरौँ कस्तो हुन्छ होइन, लास्टसम्म हेर्दै गरौँ। आजको भ्लग नि एकदम इन्टरटेन हुन्छ, विथ फ्यामिली भ्लग हुन्छ। आज चाहिँ फ्यामिली भ्लग हुन्छ। अनि मेरो अरू पनि स्टकमा भएको भ्लगहरू सबै रेडी पारिसकेको छु। अब यो भ्लग आइसक्यो भने निरन्तर त्यो सबै भ्लगहरू दिन्छु होला मैले, टर्न बाई टर्न, हप्तामा दुईवटा भ्लग, हप्तामा दुईवटा भ्लग त्यो गरेर दिने विचार गरेको छु। अहिले हाम्रो यो च्यानलमा हुन त कम्ती कति एक महिना दुई महिना नै भइसक्यो होला मैले च्यानलमा अहिले भिडियोहरू नहालेको। यो च्यानलमा भाइग्याङ रेकर्ड्सबाट चाहिँ ब्याटलहरू चाहिँ आइरहेको छ है, गएर चेक गरिदिनु होला मजाले। 3वटा एपिसोड खसिसक्यो, के कस्तो भएको छ हेरेर कमेन्ट डाउन पनि कमेन्ट नि गरिदिनु होला कस्तो लाग्यो। जे होस् फार वेस्टमा हामीले जुन हिपहपको लागि गर्न खोजिरहेको छौँ त्यो कामहरू भइरहेको छ। अनि यता मम्मी रेडी भइसक्नुभयो होइन। आजको दामी छ होला, जे होस् आउटफिट दामी छ। अनि यो अहिले चाहिँ स्टुडियो चाहिँ मेरो अहिले सेटअप सब यताउता, अहिले रेकर्डिङ चाहिँ अहिले बन्द छ है केटा। अहिले मैले रेकर्डिङहरू सबै अहिले बन्दै गरिदिएको छु हाम्रो यो ब्याटलहरूको कामले गर्दा। अनि केटाहरू पनि यताउता सबै म्युजिक भिडियो सुटमै छन्। हाम्रो लगभग 3-4वटा म्युजिक भिडियो एडिटिङ गरेर यत्तिकै राखिदिए मात्र छौँ। अब सब यो ब्याटलहरूको एपिसोड खसिसक्यो भने अब त 3वटा एपिसोड बाँकी छ है हाम्रो फ्लो एन्ड बार्स ऱ्याप ब्याटलको 3टा ब्याटलहरू बाँकी छ। त्यसपछि म्युजिक भिडियोमा म्युजिक भिडियो, त्यसपछि म्युजिक भिडियोमा म्युजिक भिडियो आउँछ। त्यही हो, माया साथ सपोर्ट देखाइदिनु होला। ल हेर्दै गरौँ। अब हामी हाम्रो यात्रा यहाँदेखि सिधै गोदावरीको हुन्छ है। किन नदेखिने भ्लगमा भन त? ऊ चाहिँ मेरो भ्लगमा आउन कमै अलि हुन्छ नि, साई अलि लाज मानिरहेको हुन्छ होइन बेसी। तर म उसलाई चाहिँ अब चाहिँ मेन उसको र मेरो भ्लगहरू निरन्तर दिनुपर्ने हो जस्तो छ केटा हो। अब उतातिर कस्तो भइरहेछ त भाइहरूको तयारी? किन कहाँ गयो बाहिर निस्क्यो? ल गरौँ त ट्याक्सी गरौँ न त चाँडो। ल अब हेर्दै गरौँ आजको कस्तो हुन्छ दिन हाम्रो ड्राई पिकनिक होइन। त्यही हो, सब यहाँ रेडी भएर बसिसक्यौँ। अनि त्यही हो, अनि घरतिरको माहौलभन्दा पनि अब मम्मीलाई यसो आएको बेला घुमाउनु त पऱ्यो नि त होइन र। ल हेर्दै गरौँ। ल हामी चाहिँ रेडी भइसक्यौँ, ट्याक्सी पनि आइसक्यो है। टक्क अब गइन्छ गोदावरीतिर after long time with family होइन। अब यस्तो घुमघाम त हान्नु पऱ्यो नि त। अब हेरौँ उताको रमाइलो के कस्तो हुन्छ। के भयो? ए भाइको त कडा छ, तर उसले पनि सेम सेम लाभे सेम देखिन्थ्यो। टिकटकहरू बनाउनु तिमीलाई रमाइलो हुन्थ्यो र। हो निशान भाइको लुक त अलगै हो। के हो कार्टुन रे? टिकटक सिकटक बन्थ्यो नि त दामी दामी होइन त।
चलाउँदै गर्नु, म चलाउँदै गर्छु होइन त।
बस्न चाहिँ मलाई अब अप्ठ्यारो भयो, 5जना भएर यहाँ यसरी बस्नु पर्छ।
पाँचजना हुनुहुन्छ।
भाइले सिट दिएन, के गर्ने, गाह्रो छ। ल अब अन the way सिधै अब गोदावरीमा भेट्नुपर्छ। ल सिधै गोदावरीमा भेट्नुपर्छ। ल हामी चाहिँ पुग्यौँ स्पोर्टमा त हामी पुग्यौँ, तर यहाँ चाहिँ आज शनिबारको दिन हुनाले सबै पिकनिक टाइम बसहरू चाहिँ वाइ लागेको छ, स्कुल बसहरू। अब आज चाहिँ भिडभाड छ जस्तो छ अलिकता, अब त्यो पनि हेरौँ। अहिले भोक लाग्यो तिमीलाई? भर्खर खाना खाएर आएन?
सबभन्दा बढी खाना मैले खाएँ।
भुक्कड त हो तिमी, अनि सबभन्दा बढी खाने त हो। यसो कहिलेकाहीँ भ्लगमा बोल्ने गर क्या नानु, बोल्ने गर। हेलो भनिदेऊ त।
बाई।
बाहिर हेलो भन्यो भने बाहिर।
आज तिमीहरूको भाउजू यसो बिहानबाट ठुस्किया छ, त्यो हुनाले अलि मलाई इग्नोर हानिरह हो, ठिक छ। मेरो पनि इग्नोर हान्ने टाइम आउँछ होइन। म किन समाउ, तिमी समाउ न। सन्चो छैन मलाई अहिले, सन्चो समाउनु पऱ्यो भनेको सन्चो छैन हो। यसो समाउने काम त मेरै हुन आउने। सपिङ गर्न जाऊ समाउनु पर्ने मैले, कहीँ जाउँ समाउनु पर्ने सामान मैले, मेरै छ जिन्दगीमा डामाडोल। गर्लफ्रेन्ड भए पनि गाह्रो हुन्छ है केटा हो। हरेक सामानहरू, ब्यागहरू, केटीहरूका ब्यागहरू सब आफै बोक्नुपर्ने हुन्छ होइन त भाइ। अब आज भिडभाड चाहिँ कडा छ, हेरौँ भित्र माहौल कस्तो छ।
तिमीहरूलाई त
अब मोबाइल पनि मैले समाउनु पर्ने भयो अब। ल ठिक छ। अनि मोबाइलमा पैसा चाहिँ कति छ? धरो छ नि पैसा चाहिँ त ल्यायो होला नि। ए देख्यो, भाइ भयो भने त्यही गाह्रो हुन्छ। दिदी यो किनिदेऊ न, त्यो किनिदेऊ न। हाम्रो सालोले फेरि कडा सताउँछ नि, फेरि सताउनासम्म सताउँछ। पैसा हुआ तो सब कुछ हुआ, पैसा नहीं तो कुछ नहीं। अब के खाने रे, के खाने मन लाग्यो? हाम्रो भाइ हुन त को कोले चिन्छ, भाइलाई चिन्छ होला, हाम्रो फारो rap battle finalist, upcoming rapper star होइन। ल ठिक छ, हामी ठ्याक्कै गेटमा पुग्यौँ। अब टिकट काट्दै हुन्छ, गर्दा हुन्छ, जा टिकट काट्दै गर। लाइन, ओ लाइन छ त यार टिकटको त।
लाइन लाग्दै गर, ल्याउ त।
ल अब चाहिँ टिकटको लाइनमा बसेर टिकट काट्ने, त्यसपछि इन्ट्री हानिन्छ है।
खाऊ त।
ए, यसमै हालिदिनु न। ए ल मेरो चाहिँ गोला आयो, अब गोला खान रमान।
आन्टी खाने भए खानु। न न नखाने।
सोचे जस्तो मिठो चाहिँ छैन है केटा।
मैले त जमानामा खाएको अत्तरैमा मेरो त यो मेरो स्ट्रबेरी एन्ड चक्लेट, दाइको mango And chocolate.
मेरो म्याङ्गो strawberry.
Aunty अलि यता आउनु, यता आउनु।
ठिक छ, मिठो छ, मिठो छ। जाम अब भित्र टिकट काटौँ। त त्यो चाहिँ त्यस्तै हो।
यो चाहिँ भाइग्याङको अनरको फाउन्डर है।
फाउन्डर, अनरको पनि फाउन्डर।
अनर अनि होइन तपाईँको फाउन्डर।
अनरको पनि फाउन्डर हो, मेरो चाहिँ फाउन्डर हो। प्लास्टिक लग्न नमिल्ने रे, त्यसले गर्दा अब उता भाइले अब ब्याग लिन गएको छ होइन। त्यो ठिकै हो, भित्र फोहोर हुन्छ भनेर पनि मेबी त्यसले गर्दा प्लास्टिकहरू नलग्ने होला होइन सिस्टम चाहिँ। अब ठिक छ, अब उताबाट भाइले ब्याग लिइरहेको छ, त्यसपछि हामी यो सामानहरू ब्यागमा हाल्छौँ अनि इन्ट्री हान्छौँ होइन त। ल ठिक छ, हेर्दै गरौँ आजको ड्राइभ पिकनिक विथ फ्यामिली कस्तो हुन्छ त। अनि अलि अपडेट पनि हुन्छ है, हाम्रो ब्याटलबारे अपडेट हुन्छ, लास्टसम्म हेर्न नभुलौँ। हाम्रो म्युजिक भिडियो, अपकमिङ म्युजिक भिडियोको लागि पनि अपडेटहरू सबै हुन्छ, के कस्तो भइरहेछ। 3वटा एपिसोड चाहिँ खसिसकेको छ, डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेरौँ। आफ्टर सबै एपिसोड ब्याटलहरू खसिसक्यो भने म्युजिक भिडियो पनि आउँछ, म्युजिक भिडियो पनि रेडी भएको छ है, रेडी सेसनमा राखेका छौँ होइन, ब्याटलले गर्दा मात्र नफाले हो, आउँछ केटा हो। यो चाहिँ कडा छ। अनि यता लालीगुराँस चाहिँ है केटा हो, दामी लालीगुराँस पनि होइन त, दामी छ। जे होस्, म पहिला आएको भन्दा पनि, हुन त म धेरै वर्ष अगाडि हो, धेरै 2-3 वर्ष अगाडि हो आएको टाइममा होइन, त्यो टाइममा त म कलेजबाट आएको थिएँ। अनि जे होस् अहिले चाहिँ पहिलाभन्दा चाहिँ धेरै चेन्जेसहरू छ यार। यो हुन त अब हाम्रो चैत वैशाख लागिरहेको हुनाले पनि सब हरियाली नै हरियाली छ माहौल। अब सिधै हामी स्पोर्टमा पुगौँ अनि रमाइलो गरौँ, त्यही हो। ओ स्कुल पिकनिक, स्कुल पिकनिकको भाइहरू पनि यहाँ त ल भिडभाडै भिडभाड छ त हौ केटा हो, कडा भिडभाड छ। जे होस् ल दामी, उता गाना चलिरहेछ, नाचिरहेछन्, माहौल त दामी छ है आज गोदावरीको। धेरै पछि आइयो, जे होस् दामी छ माहौल पनि। हातमा एक्सट्रिम बोक्दै हो, जे होस् चेन्जेस भयो। उता मम्मीहरू आउँदै हुनुहुन्छ होइन। अनि यता माहौल दामी छ यार। हामी चाहिँ अगाडितिर जानुपर्छ, उता अगाडितिर जानुपर्छ हामी चाहिँ। अनि त्यही हो केटा हो, जे होस् हाम्रो कामहरू आइरहेको छ, कामहरू भइरहेको पनि छ हाम्रो स्टुडियोको है। अनि म्युजिक भिडियोहरू हाम्रो आफ्टर ब्याटल आउँछ, त्यो मैले भनिसकेँ होइन, कतिचोटि भनेँ होला त्यो नि त होइन। अब त्यही हो मेरो, के बोलु के बोलु हुन्छ, आजभोलि भ्लग अलिक कम भइरहेछ। हुन त स्टकमा भएको भ्लगहरू पनि छ है, मेरो 6-7वटा भ्लगहरू छ। मेरो फार वेस्टमा म पश्चिमतिर गएको भ्लगहरू छुट्टै छ। अनि आजको भिडभाडले गर्दा हामी बस्ने ठाउँ पनि पाइरहेको छैन केटा हो। यता त अब उनीहरूलाई एकछिन उतै बस भन्यौँ होइन। अनि अब हामी चाहिँ यसो अगाडितिर कतातिर छ त बस्ने ठाउँ दामी होइन। ओ ओ भाइ कटौ कटौ। अब हेरौँ अब माथितिर त मेन मलाई भिडियो बनाउने मन, म पहिला आएको बेला भिडियोहरू मेन त म यता माथितिर बनाउँथेँ है।
अनि अब त्यतातिर बस्ने ठाउँ छ कि छैन थाहा छैन, बस्न दिन्छ कि दिँदैन ड्राई पिकनिकको लागि, हेरौँ त्यतातिर कस्तो छ। अनि भिडभाड चाहिँ आज शनिबार, खालि हामी शनिबार आयौँ कि अरू दिन आउनु थियो क्या हामीले, भिड त्यति पनि हुन्थेन नि त।
फर्स्ट टाइम त आइरहेको छु।
ए, तिम्रो फर्स्ट टाइम हो? ए, हेरौँ अब माथितिर बस्ने ठाउँ के कस्तो छ, छ कि छैन त्यो हेर्छौँ। अनि त्यसपछि उता गएर हामी मम्मीहरूलाई बोलाएर ल्याउँछौँ, त्यसपछि त्यता बसिन्छ। अनि यतातिरको माहौल फुल भिडभाड भिडभाड छ है आज स्याटरडे हुनाले चाहिँ। अब हेरौँ। यहाँभित्र त मिल्दै मिल्दैन, ढुक्क मिल्दैन, किनकि यो फोटोहरू मात्र खिच्ने अलग सेसन बनाएको हो, यतातिर चाहिँ मिल्दैन। अब यतातिर छैन, यतातिर भनेको डाइरेक्ट उता त्यो जङ्गलतिर जाने बाटो हो। त्यतातिर चाहिँ उस्तो बस्ने बरु सेटहरू छ, छैन यतातिर बस्ने, जाउँ फर्क्यौँ। भेजा भयो नि त, अब त्यहीँ बस्नुपर्ने भयो यार। ल अब त्यो चाहिँ हेरौँ। ल हामी गोदावरी घुम्दा घुम्दै हामीले आफ्नो पर्सनल क्यामराम्यान पायौँ, केटा हो। यहाँ हाम्रो हरेक म्युजिक भिडियोको हाम्रो डाइरेक्टर, हाम्रो क्यामराम्यान एमजङ खड्का is here. अनि गोदावरीमा घुम्दा घुम्दा हामीले एमलाई भेटायौँ होइन। अनि यहाँ पनि ओ कपाल सुटहरू भइरह। ओ राजा के छ यार? एकदम होइन? ल ठिक छ, म यहाँ फ्यामिलीसँग एकछिन ड्राई पिकनिक भनेर। ल अब भेटौँला चाँडै। ए एमसँग झम्का भेट भयो, ल खुसी लाग्यो मलाई। यहाँ वेडिङको सायद बुढाबुढीहरूको खिचिरहेको छ जस्तो छ ऊ चाहिँ होइन। ल ठिक छ। एम तिमी हुन त हाम्रो फेरि म्युजिक भिडियोहरू अहिलेसम्मको जति म्युजिक भिडियोहरू छ भाइग्याङ रेकर्ड्सको, हाम्रो पर्सनल क्यामराम्यान चाहिँ एम जङ नै हो है। को कोलाई थाहा छ थाहा छैन। लेगेसी the platform गएर सबले सब्सक्राइब गरौँ है, माया देखाइदिउँ। अनि मेरो अपकमिङ आइरहेको म्युजिक भिडियो नि एमले नै एडिट गरिरहेको हो। अब कहिलेसम्म दिन्छ उसले मलाई थाहा छैन। हुन त हामीले हिजो भर्खरै कुरा गरेको थियौँ। अब हाम्रो यो आउने न्यु इयरको वैशाखको 1 गते अपलोड गर्नुपर्छ भन्ने कुराहरू चल्या हो है। अब हेरौँ कहिलेसम्म आउँछ। पहिला यो ब्याटलहरू चाहिँ, ब्याटल सेसनहरू चाहिँ सकौँ होइन, त्यसपछि म्युजिक भिडियोहरू आउँछ। ल अब चाहिँ हाम्रो यहाँ व्यवस्था भइरहेछ है ड्राई पिकनिकको लागि। ठिक छ, बनाउन बनाउन बनाऊ। यो मेरो स्टुडियोको पर्दा हो, स्टुडियोको पर्दा आज म यहाँ काम लाग्यो होइन। ठिक छ, यो सामानहरू चाहिँ हामीले पोलिथिन ल्याउनु नमिल्दो रहेछ। पछि यो बाइक योमा यहाँमा मजाले उ गऱ्यौँ। तरबुज चाहिँ काटिसकियो। उताबाट चाहिँ हाम्रो टाइम स्ल्याप चलिरहेछ एउटा क्यामेरा, यताबाट चाहिँ भ्लग चलिरहेछ। सँगसँगै मिलाउनु पर्छ, पछि एट्याच गर्नुपर्छ। आज जे होस् आफ्टर लङ टाइम होइन, जे होस् फ्यामिलीलाई टाइम दिइरहेछौँ, दामी रमाइलो भइरहेछ, खुसी लागिरहेछ मलाई चाहिँ। त्यही उपलक्ष्यमा एउटा एक्सट्रिम हानिदिउँ।
यस्तो लाइट देखाउने यो यस्तरी हुन्छ।
म्युजिक भिडियो सुट भइरहेको र लाइट देखाउन यत्रो सूर्यको लाइट छ त।
स्न्याप बनाउँ ल।
ल यता चाहिँ हाम्रो खाने व्यवस्था सब तयार पारिसक्यो हाम्रो अस्मिताले होइन। अनि यता मम्मी सबै कामहरू भइरहेको छ। अनि घाम पनि टिलिक्क लागेको छ है। अब एकछिनमा यहाँबाट फोटोसोटो हान्न जानुपर्छ माथितिर। तर उतातिर अहिले अति नै भिड छ, त्यसले गर्दा पहिला हामी यहाँ खाने प्रोग्राम सकेर अनि त्यसपछि हामी फोटोसुट भिडियो सुट गरौँ जाऊँ भनेर खानातिर लाग्यौँ है।
कस्तो मिठो बनाइदिए।
खै
यसलाई आधी दिउँ।
त्यहीबाट दिनु ठिक्क बराबर हो।
बराबर हो।
ल ठिक छ, पहिला यो खाऊँ न।
आधी
ल हेर्दै गरौँ है। खानपिन कार्यक्रम सकियो होइन। अब चाहिँ पेट टन्न भयो, पेट ढाकिया छ तपाईँको, आएको छैन। अस्मिताको पनि पेट ढाकिया छ अहिले, पाइनले गर्दा हो।
म दुब्लाइसकेँ।
धेरै पनि दुब्ला छैन, अब दुब्ला पनि त दुब्ला थोडा थोडा। ल अब चाहिँ यहाँबाट हामी फोटोसोटो भिडियो सिडियो खिच्छौँ। यहाँबाट हामी सिधै माथितिर जान्छौँ, जहाँ चाहिँ अब बढी जस्तो म्युजिक भिडियोहरू भइरहेको हुन्छ। तपाईँहरूले देख्नु भयो होला होइन, लट्स अफ म्युजिक भिडियोहरूमा हाम्रो त्यो छ नि कार्टुन क्रुको भिडियोमा मैले मेन अनि मैले चाहिँ थाहा पाएँ गोदावरी यहाँ हो भनेर कार्टुन क्रुबाट।
गोदावरी
हो त्यो गाना गोदावरी बनैमा, अनि पछि एउटा समथिङ कुन छ या सङ मलाई याद छैन त्यो, त्यहाँबाट थाहा पाएको हो।
ए झोल कहाँ
त्यो पनि 4-5 5-6 वर्ष अगाडिको हो। अब चाहिँ हामी यो उठाउँछौँ सबै होइन, सबै उठाउन सकिन्न, योहरू चाहिँ अलग उ गरेर त्यहाँ डस्टबिनमा फालिदिउँ। डस्टबिन यहीँ माथि छ, सबै उठाएर त्यो डस्टबिनमा फालिदिउँ। अनि अब चाहिँ हामी अगाडितिर जान्छौँ, माथितिरको माहौल के कस्तो छ त्यो हेर्छौँ। ल्यान
त्यो यसमा राख।
चस्मा त लाउनु परिहाल्यो नि त होइन त केटा। अब चाहिँ माथितिर जान्छौँ, हेर्छौँ ल कस्तो छ, रङ्गी चङ्गी रमाइलो गर्छौँ, त्यही हो केटा हो, हेर्दै गरौँ।
ल अब चाहिँ हामी यहाँबाट निस्कियौँ है। यहाँबाट अब हामी सिधै माथितिर गइरहेछौँ। अब चाहिँ फोटो सेसन हुन्छ, अब मम्मीहरूको रिल बन्छ, अस्मिताको नि रिलहरू बनाउन, खास रिलै बनाउनु त आयो होइन। अब रिलहरू बन्छ, दामी दामी फोटोहरू हान्नुपर्छ होइन। ल जाउँ अब माथितिर। नेसनल बोटानिकल गार्डन पुग्यो। जे होस् भिडभाड चाहिँ दामी छ। अब गएर हेरौँ माहौल, फोटो खिच्ने माहौल छ कि छैन। यो भिडभाडले त फोटो खिच्ने माहौल होला जस्तो त मलाई त लाग्दैन है। यहाँ अलग्गै भइरहेछ, के भइरहेछ तिमीहरूको? ल दामी छ झर्ना पनि। ल अब चाहिँ हामी इन्ट्री गरिरहेछौँ। ल टिकट यही हो, हराब है अहिले भेज्जा हुने है। ल जाउँ। ल टिकट सिकट काटियो। अब चाहिँ हामी भित्र इन्ट्री भयौँ है। अब चाहिँ माहौल यता कस्तो छ त हेरौँ। ल हामी चाहिँ इन्टर भयौँ। यो फुल पनि क्या दामी देखिरहेछ। अनि हाम्रो एमजङ खड्काले उता क्या दामी सुट हानिरहेछ, हेर केटा हो दामी सुट हानिरहेछ है बबाल पारामा। जे होस् अलि हुन्छ नि हुनुपर्ने। यसो गरौँ न मम्मी, यताभन्दा पनि यहाँबाट माथि जाऊँ। माथि चाहिँ त भिडियोग्राफर, हाम्रो भिडियोग्राफर पनि यहीँ छ, सुटिङ गर्ला केटाहरू। अनि वेडिङ फोटोसुटहरू यताउता हानिरह हो।
जाम जाम।
ल आफ्टर लङ टाइम दामी छ। जे होस् ठाउँ धेरै पछि आइयो होइन फ्यामिलीसँग। अनि त्यही हो केटा हो। जे होस् हिपहपमा नि दामी दामी सङहरू खसिरहेछ होइन। अनि अब त्यही हो 7-8 महिना भएको थियो केटाहरू, हामी ब्याटलतिरमै लाग्यौँ। हजुर कता जाउँ न त फोटो खिच्ने, तर माथि फोटो खिच्ने दामी छ यार यो घरको। हुन्छ खिचौँ न त। ल अब चाहिँ हामी फोटो र रिल्सहरू हान्छौँ टक्क। ल मम्मीको फोटो स्टार्टिङ। ल ए आजको भिडभाड कडक छ है, कडक छ भिडभाड। जे होस् हाम्रो फोटोसुट चाहिँ भयो। अब चाहिँ हामी माथि गइरहेछौँ। यता यसो हल्का फोटोसोटो भिडियो सिडियो हानियो। अब चाहिँ हामी सिधै माथितिर गइरहेछौँ। हेरौँ अब माथितिर माहौल कस्तो छ, बोलाउन आऊ। ल हेर्दै गरौँ।
यो फुलको एकैचोटि ल्याउनु।
यहाँ फुल चाहिँ आज दामी दामी भएको छ है, फुल चाहिँ दामी देखिरहेको छ। जे होस् टाइम लाग्यो। आम्बो हजारी फुलहरू पनि क्या दामी क्या। आउन ओइ, के हो थाक्नुमा मम्मी? माथितिर राम्रो राम्रो छ, आइज न। कहाँ त्यहाँ बिचमा पुग्यो? होस् थाकेँ यार, सिँढी हिँड्दा हिँड्दा थाकेँ म त केटा हो, सिँढी हिँड्दा हिँड्दा थाकेँ। यिनीहरूले फोटो भिडियो फोटो भनेर यस्तो झेलायो नि मलाई, म फोटो भिडियो खिच्दा खिच्दा म परेसान भइसकेँ केटा, भ्लग बनाउनु पाइरहेको छैन त्यसले गर्दा। तर यहाँ लालीगुराँस चाहिँ दामी दामी देखिरहेछ है। ल लालीगुराँसको रुखहरू क्या दामी देखिरहेको यार। जे होस् फुल गोदावरी पार्क अहिले चाहिँ हरियाली झिलिमिली भएको छ। ल के फोटो खिच्ने हो? फोटो खिच्ने कि भिडियो? फोटो। ल फेरि तल किन गइरह तिमी? अरे यहाँ चाहिँ दामी देखिरहेको रहेछ, फुल फ्लावरहरू दामी आइरहेको छ। भिडभाड चाहिँ वाइल्ड ठुलो छ भिडभाड चाहिँ होइन। अब हामी नेक्स्ट लोकेसनमा गइरहेको छौँ, हेरौँ। आउन हौ आउन, टाइम नलाउन धेरै, फट अलि फास्ट आऊ फास्ट। ल फाइनल्ली हामी माथि टपमा पुग्यौँ। हिँड्दा हिँड्दा अति नै थाक्यो भाइ, म त थाकेँ वाइल्ड। जे होस् यहाँ पनि अहिले रिल्सहरू बन्छ, यहाँ दामी छ ठाउँ चाहिँ, दामी देखिरहेको छ गोदावरी बनैमा होइन त। ल जाउँ, आइज जल्दी आओ, जल्दी जल्दी। अब यहाँ टक्क यहाँनिर हान्नुपर्छ क्या, दामी दामी भिडियो फोटोहरू उता फोटोहरू क्लिक भइरहेछ। तर म यहाँ 11मा पढ्दाखेरि फर्स्ट टाइम आएको, म 11मा पढ्दाखेरि हो होइन। दामी छ ठाउँ चाहिँ। ओहो पुग्यो फाइनल्ली। हामीले सायद अघि नै त्यहाँबाट यहाँ आउनु पर्ने थियो क्या होइन त केटा। आज यस फ्यामिली ट्रिप दामी भइरहेछ, खुसी लागिरहेछ होइन। जे होस् एकदम फ्रेस फ्रेस माइन्ड दामी हुन्छ नि। के गर्ने ल यहीँ फोटोहरू हानौँ न दुई तिनवटा।
ऊ त कस्तो राम्रो राम्रो आउँछ कि। यहाँ पनि खिच, अनि त्यहाँ पनि जलाउ त।
जाउँ न त, त्यहाँ पनि जाम्ला। अँ त्यहाँ पनि जाम्ला। ल खिचौँ न त है। ल गाइज अब यतातिर हाम्रो फोटोसुट भिडियो होइन सबैको रिलहरू जे जे बनाउनु पर्ने त्यो सब भयो, सब बनायौँ। अब चाहिँ हामी यहाँबाट घरतिर गइरहेछौँ। अनि त्यही हो, यो जियो सर्ट एन्ड स्विट भ्लग भयो। अनि मेरो भ्लगहरू अलि ब्याटलहरूले गर्दा नआइरहेको हो होइन। अब चाहिँ म कन्टिन्यू गर्न सक्छु, गर्ने कोसिस गर्छु आफूबाट। लट्स अफ भिडियो त मेरो भ्लगहरू हुन त मैले एडिट गरेर सबै राखिसकेको छु होइन। अनि त्यही हो, Flow and Bars rap battle माया गरिदिनु, यसरी नै माया देखाइदिनु होइन, सबैले गएर हेरिदिनु। 3वटा एपिसोड आइसकेको छ, तिनटै मैले डिस्क्रिप्सनमा राखिदिएछु। अनि हाम्रो ग्रुपको बर्थडेको म्युजिक भिडियो पनि आएको छ, गएर चेकआउट गरौँ, डिस्क्रिप्सनमा लिङ्क छ। अनि हाम्रो अबु the real म्यानको पनि म्युजिक आइसकेको छ, त्यो नि डिस्क्रिप्सनमा छ, गएर चेकआउट गरौँ। अब चाहिँ हामी गइरहेको छौँ है।
Tata guys.
Bye bye, see you on next vlog. त्यही हो, जे होस् रमाइलो भयो आज फ्यामिलीसँग घुमियो होइन। अनि ब्याटलहरू जे होस् अझै 3वटा एपिसोड आउन बाँकी छ, दामी हुन्छ नि। हामीले आफैबाट गर्ने कोसिस, मेन हामीले हलमा बनाएको हुनाले अलि बिटको साउन्ड ठुलो र भोकलको साउन्ड अलि सानो आएर मिलाउनु कोसिस हाम्रो अलि गाह्रो भएको हो त्यसमा चाहिँ है। त्यो पनि हामी मिलाएर नै हाल्ने कोसिस गरिरहेको छौँ। 10-10 दिन 5-5 दिनको ग्याप ग्यापमा हाम्रो एपिसोडहरू आइरहेको छ भाइग्याङ रेकर्ड्स युट्युब च्यानलबाट, गएर चेकआउट गरिदिउँ, माया देखाइदिउँ। अनि यसरी नै हाम्रो चाँडै अब फारब ऱ्याप ब्याटल सिजन 2 पनि आउँछ। अनि हाम्रो लट्स अफ म्युजिक भिडियो पनि स्टकमा छ। आफ्टर ब्याटल हामीले हाल्ने सोचेर हामीले अहिले म्युजिक भिडियो नहालेको हो होइन। जस कामहरू हाम्रो जारी छ, त्यही हो, यसरी नै माया देखाइदिनु होला। अब चाहिँ हामी सिधै घरतिर गइरहेछौँ। Thank you so much for watching, keep love, keep support. ल सबले बाई भनिदेऊ, बाई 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 बाई। ल सबले बाई बाई भनिदेऊ मम्मी। ल अब अर्को भ्लगमा भेट्नुपर्छ है। ल तिम्रो र मेरो छुट्टै एउटा भ्लग बनाउनुपर्छ, केही च्यालेन्ज गरेको हुन्छ नि, केही खाइरहेको हुन्छ नि, मुकबाङ गरेको च्यालेन्ज भिडियो पनि आउँछ चाँडै। ल thank you so much for watching, keep love, keep support है।